मनोकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना स्पेसल मिठो खानुपर्छ भने यता काले दाईको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साघर चट्ट दर्शनपछि काले दाईकोमा आउनुहोस्, मिठो खाना खुवाउँछ। बासमती चामलको खाना दाउराले बनाएको बहिनी गुन्द्रुकको अचार, गोलबडाको अचार, सिलौटोमा पिसेको टिमुर मिसाको लोकल कुखुरा खसी माछा कोदो मकै फापरको ढिँडो हरियो राईको साग सलाद पापड आलु भुजिया मुलाको अचार अनि आतो तातो खानामा घिउ यहाँ झैँ पारेर खुवाउने काले दाईले हो। मनोकामना दर्शन भ्याएपछि काले दाईकोमा आउनुहोस्, एकदम स्पेसल खाना।
ल सुन्तलाकै फेदमुनि टुसुक्क बसेर मुसुक्क हाँसेर चकटीमै बसेर पलेटी कसेर तातो तातो खाना खाजा नास्ता रोटी चाउमिन मोमो ढेँडो लोकल कुखुराको सिम माछा गुन्द्रुकको अचार मुलाको अचार गोलबेडाको अचार टिमुर मिसाको राईको साग आलु भुजिया सलाद पापड कोदो मकै फापरको ढिँडोमा लोकल कुखुराको मासुसँग घिउ तताई तताई डाडु घुमाई घुमाई ज्वाइँलाई यसरी च्वाइँ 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 घिउ पनि सरर पारेर झ्वाइँ राखेर स्पेसल मिठो खाना दिन्थ्यो। यही नै छ हाम्रो खाना।
नमस्कार दर्शक, स्वागत छ यहाँहरूलाई एसटिसी मिडियामा। आज मैले यो मनोकामनाको प्राङ्गणमा आउँदा छुटाउनै नहुने कुरा के छ भन्दाखेरि यहाँहरूलाई जानकारी दिन्छु। छुटाउन नहुने कुरा मनोकामनामा आउँदाखेरि काले दाई हुनुहुन्छ। काले दाईको विशेषता या काले दाईले के गर्नुहुन्छ भनेर थोरै जानकारी यहाँहरूलाई दिँदैछु। उहाँको विशेषता काले दाई, हजुरले मेरो नामै काले दाई काले दाई भनेर राख्नु भएको छ। मान्छेले चाहिँ काले भन्यो भने रिसाउनुहुन्छ। काले नाम चाहिँ किन राख्नु भयो हजुरले?
हजुर नमस्ते, मेरो नाम चाहिँ यहाँको विशेषता यो मान्छेले चाहिँ अर्को नाम भन्दा नचिन्ने भएकाले अनि काले दाई भनेर चाहिँ राखिदिएको, यो निकनेम हो।
है हजुरले यहाँ टक्क लाएर खानाको लागि मान्छेहरूलाई गेस्टलाई इन्भाइट गर्दाखेरि होइन, भक्तजनहरू नै भन्नु पऱ्यो, यहाँ त सबै भक्तजनहरू आउनुहुन्छ, उहाँको लागि कति मिठो बोली बोल्नुहुन्छ, एकचोटि बोलेर सुनाइदिनुहोस् न हामीलाई नि।
हजुर हस् हस्। ल मनोकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना स्पेसल मिठो खानुपर्छ भने यता काले दाईको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साघर चट्ट दर्शनपछि काले दाईकोमा आउनुहोस्, मिठो खाना खुवाउँछ। बासमती चामलको खाना दाउराले बनाएको बहिनी गुन्द्रुकको अचार, गोलबडाको अचार, सिलौटोमा पिसेको टिमुर मिसाको लोकल कुखुरा खसी माछा कोदो मकै फापरको ढिँडो हरियो राईको साग सलाद पापड आलु भुजिया मुलाको अचार अनि आतो तातो खानामा घिउ यहाँ झैँ पारेर खुवाउने काले दाईले हो। मनोकामना दर्शन भ्याएपछि काले दाईकोमा आउनुहोस्, एकदम स्पेसल खाना खुवाउँछ।
हजुरले यो चाहिँ जस्तो कि अहिले यो गर्नुभएको रेस्टुरेन्ट गर्नुभएको कति भयो?
यो त 16-17 वर्ष भइसक्यो।
17 वर्ष भइसक्यो। यो हजुरले जति पनि बोल्नु भएको छ यो प्र्याक्टिस गर्न चाहिँ कति टाइम लाग्यो?
टाइम त सुरु सुरुमा त यस्तो बोल्न आउँदैन, अलि पछि पछि बोल्दै गएपछि फास्ट हुने हो।
हजुर, बिजनेस कस्तो छ हजुरको?
1-2 महिना लाग्यो। ठिकै छ, मान्छे अब कतिको मान्छे आउँछ भन्ने कुरामा भर पर्छ।
कुन दिन चाहिँ विशेष गरी यहाँ भिड हुन्छ? अनि त्यसपछि यो काले दाईलाई सम्झेर टाढा टाढाबाट पनि मान्छे आइरहनु भएको मैले देख्छु होइन।
आउनुहुन्छ।
म पनि सम्झेर हजुरकोमा धेरैचोटि आइसकेको छु होइन। भनेपछि हजुरको बोली मिठो, एक त काले दाई भनेर राख्नु भएको छ, काले दाई अलिअलि कालो तर हिस्सी परेको काले दाई हुनुहुन्छ हजुर होइन।
हजुर
यहाँ आउने जस्तो हजुरलाई नै सम्झेर आउने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ हजुरको खानाको तारिफ होइन, हजुरको बोलीको के को जस्तो कि के कुराले अट्र्याक्सन छ यहाँ आउने भक्तजनहरूलाई
हजुर हजुर। यहाँ चाहिँ मेन त अब बोली नै भइहाल्यो। अब काले दाई भन्ने एउटा नाम त्यसै पर्खाइत छ।
नामले गर्दा पनि?
अनि त्यसपछि खाना पनि स्पेसलै खुवाउँछ यहाँ।
हजुर,
नमिठो खुवाउँदैन, सकेसम्म मिठो खुवाउँ, राम्रो गरौँ, उहाँहरूलाई खुसी बनाएर पठाउँ भन्ने हाम्रो चाहना हो।
हजुरहरू कतिजना हुनुहुन्छ यहाँ?
हामी अहिले टोटल 10 जना छ।
10जना हुनुहुन्छ।
हजुर
कति टाइममा आउँदाखेरि हजुरले नै खाना टक्क टक्क लगाएर होइन यति फास्ट सर्भिस गर्नुहुन्छ कि हजुरहरूले होइन, त्यो के भक्तजनहरूलाई चाहिँ सर्भिस ढिला नहोस् या कुनै कुराले मन दुखी बनाएर नजाउन् भनेर हो?
हजुर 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 एकदम।
यहाँ हजुरहरूको यहाँ विशेष सुन्तला पनि पाइएको देख्छु यहाँ छ होइन, हजुरको गार्डनमा पनि छ पछाडि?
सुन्तला पाउँछ यहाँ अहिले चाहिँ सुन्तलाको सिजन हो।
हजुर।
उता बेचिराख्नु भएको भाइले पनि यता पछाडितिर थियो, हाम्रो चाहिँ बोटहरू सबै मऱ्यो, त्यो भएकोले अहिले चाहिँ गार्डनमा छैन।
अनि यहाँ काले दाईकोमा जाँदा त हामीले त काले दाईकोमै गएर सुन्तला बोटबाट टिपेर खाने हो भनेर कतिले भन्नुहुन्छ भन्नुहुन्न?
खाने खा भन्नुहुन्छ, तर पहिला थियो पनि टिपेर नि खुवाएको, अहिले चाहिँ सकियो।
हजुर, सकिया छ है।
हजुर हजुर
हजुरलाई जस्तो कि बुकिङ गरेर आउनु पऱ्यो भने हामी पहिला बुकिङ गर्न मिल्छ कि या पछि यहीँ आएर गर्दा?
मिल्छ। फोन गरेर हामी यतिजना छौँ, यसरी आउँदैछौँ, तपाईँहरूले खाना रेडी गरेर राख्नु भन्नुभयो भने हामीले बनाएर राख्छौँ।
होमस्टेको पनि के छ सुविधा छ?
होमस्टेको चाहिँ सुविधा छैन, यहाँ तल गाउँमा चाहिँ छ। हाम्रोमा चाहिँ रेस्टुरेन्ट मात्रै हो, लज होइन। त्यो भयो।
खानाको आइटम भेराइटीहरू कति कति छ हजुरकोमा?
12 आइटम हुन्छ ट्याक्कै।
12 आइटम के के छ भनिदिनुहोस् न।
हजुर हजुर। बासमती चामलको खाना, गुन्द्रुकको अचार, गोलबडाको अचार, हरियो साग, सलाद, पापड, दही, मिक्स भेज करी सब्जी, फ्राई दाल, त्यसमा चाहिँ घिउ आउँछ, पापड सबै सेटमै आउँछ। थाली सेट लगाएर दिने हो, 12 आइटम ट्याक्कै हुन्छ।
12 आइटम।
हजुर।
यो 12 फिक्स चाहिँ किन गर्नुभएको
अब त्यो थाल त्यही अनुसारको हुन्छ नि त, थाली त्यही अनुसारको हुन्छ, ठुलो थाली हुन्छ, त्यसमा चाहिँ लगाउँदाखेरि ठ्याक्कै 12 आइटम ठिक्क हुन्छ क्या।
बनाउँदाखेरि? यो जस्तो कि कुन महिना चाहिँ यस्तो वर्षभरिको सिजनमा कुन महिना चाहिँ एकदम धेरै राम्रो बिजनेस हुन्छ हजुरहरूको?
अब सुरु भर्खर सिजन सुरु भएको हो, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख यहीँसम्म हुन्छ।
सिजन सुरु हुन्छ है। शनिबार चाहिँ धेरै भिड हुने हो?
शनिबार अलि भिड हुन्छ।
बिजनेस हुँदै भएको छैन भनेर दिन कतिसम्म कमाउनु भएको छ हजुरले?
त्यो त भरे थाहा नै हुन्न,
फिक्स छैन होइन त? काले दाईलाई सम्झेर टाढा टाढाबाट आउनु हुनेलाई भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
फिक्स छैन त्यो।
कस्तो खाना खुवाउनुहुन्छ त अबको दिनमा हजुरले?
ल सम्झेर आइदिनु भयो भने एकदम मिठो खाना खुवाएर पठाउने, राम्रो सर्भिस दिने, नेक्स्ट टाइम पनि आउने वातावरण राखेर पठाउने चाहिँ यो काले दाईको जिम्मेवारी हो।
जिम्मेवारी हो।
हजुरहरू पनि आउँदाखेरि नबिर्सिनु होला, आउनु होला।
हजुर, नाममा काले दाई राख्नु भएको छ तर मन एकदम सफा, खाना एकदम मिठो पाइन्छ होइन त?
यदि कोही आउनुहुन्छ भने आउनुहोस्, सफा छ। हजुर हजुर,
हस्, धेरै धेरै धन्यवाद। यसो हजुरको हँसिलो मुहार यो बिजनेसले पनि सधैँ सफलता पाओस्। हजुरको यो काले दाई नामले गर्दा नै चर्चित हुनुभएको छ, यो नाम सधैँ माथि पुगोस् है त।
हस्, राम्रोसँग जानुहोस् शुभ यात्रा।
यहाँ आएर हजुरले सरर सरर घिउ भने हामीले सुन्न पाइरहौँ। धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस्, राम्रो।
नमस्कार, हामी आज मनोकामना रेस्टुरेन्ट एन्ड कटेजमा आइपुगेका छौँ होइन। सर हुनुहुन्छ। यो बिजनेस व्यापार कस्तो चलिरहेको छ मनोकामनामा? यति राम्रो रेस्टुरेन्ट भेट्दाखेरि हामीलाई पनि पक्कै खुसी लागेको छ। सर स्वागत छ हजुरलाई एचटिसी मिडियामा।
हजुर धन्यवाद म्याम।
कस्तो छ बिजनेस हजुरको?
राम्रै छ, ठिकै चलिरहेछ।
राम्रै छ।
हजुर
अहिले सिजन हो अरे नि त, यो मनोकामनाको सिजन हो अरे होइन। अहिले कतिको भिडभाडहरू धेरै भइरहेको छ, यो कार्तिक महिनादेखि पछाडि हुन्छ भन्ने कुरा भइरहेको छ। अहिले कतिको भिड छ?
भिडै छ म्याम।
भिडै छ है।
हजुर मान्छेको फ्लो धेरै नै छ।
तपाईँहरूकोमा सुविधा के के छ?
अब खानाको लागि एकदम स्पेसल है त। ल सुन्तलाकै फेदमुनि टुसुक्क बसेर मुसुक्क हाँसेर चकटीमै बसेर पलेटी कसेर तातो तातो खाना खाजा नास्ता रोटी चाउमिन मोमो ढेँडो लोकल कुखुराको सिम माछा गुन्द्रुकको कोचा मुलाको कोचा ग्लुब्राको कोचा टिमुर मिसाको टिराको कोचा गालु भुजिया सलाद पापड कोदो मकै फापरको ढेँडोमा लोकल कुखुराको मासुसँग घिउ तताई तताई डाडु घुमाई घुमाई ज्वाइँलाई यसरी च्वाइँ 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 घिउ पनि सरर पारेर झ्वाइँ राखेर स्पेसल मिठो खाना दिन्थ्यो। यही नै छ हाम्रो खानाको चाहिँ है।
भेराइटी खानामा तपाईँहरूले कतिवटा एउटा खाना सेटमा कतिवटा भेराइटीहरू दिनुहुन्छ?
हजुर भेजमा 12 आइटम हुन्छ, नन भेजमा 13 आइटम हुन्छ।
हजुर, ए त्यस्तो हो।
हजुर
12 आइटममा के के हुन्छ?
दही घिउ साग सलाद पापड, अब अघि भने नि मैले।
सबै चिज मिक्स ए हजुरले यो जो अहिले भनिरहनु भएको छ यो प्र्याक्टिस गर्न टाइम लागेको कि लागेन मलाई?
हजुर
किनकि मनोकामनाको एउटा चिज चाहिँ के विशेष लाग्छ भने यहाँ यति मिठो सुनिन्छ, त्यो हजुरहरूले भन्नुहुन्छ नि त, नर्मल प्र्याक्टिसले त पुग्दैन, त्यो एकदमै हामीलाई सुन्दा पनि आऊ आऊ सुन्नु सुन्नु जस्तो लाग्छ के। त्यो कति टाइम लाग्यो हजुरले यो प्र्याक्टिस गर्न?
मलाई धेरै टाइम लागेन, हल्का त्यो खानामा जे छ त्यही त भन्ने हो। अब सुन्ने मान्छेलाई अलिकति डिफ्रेन्ट लाग्छ, तर खानामा जे जे छ त्यही मात्र बोल्ने हो म्याम।
त्यही मात्र नि है।
त्यति गाह्रो चाहिँ छैन।
खुसी हुनुहुन्छ बिजनेसमा है?
हजुर म्याम।
यो कति वर्ष भयो यहाँ गर्नुभएको?
यो त केबुल कार ओपनिङ जहिले भयो त्यहीदेखि ओपनिङ भएको कटेज हो, फर्स्ट कटेज हो मनोकामना कटेज।
ए फर्स्ट मनोकामनाको फर्स्ट क्लास।
हजुर म चाहिँ यहाँको अब स्टाफ भएँ। हजुर
दर्शक पनि यहाँहरूलाई फेरि जानकारी गराउँछु, जबबाट केबुल कार चल्यो यो मनोकामनाको फर्स्ट कटेज राम्रो छ देख्दाखेरि, इन्भाइरोमेन्ट पनि यो पछाडिको साइड पनि एकदमै राम्रो देखिएको छ भनेपछि यहाँ बसेर खाना खानालाई हजुरहरूले सुनिसक्नुभयो। भेजमा 12 आइटम मिल्छ भने नन भेजमा 13 आइटम, एउटा मासु प्लस हुने भएर होइन, ननभेज प्लस हुने भएर 13 आइटम छ।
हजुर
खानाको स्वाद एकदमै धेरै मिठो यहाँ हुन्छ होइन, टेस्टी।
टेस्टी। हजुर टेस्टी हुन्छ।
के घिउ हजुरले लोकल युज गर्नुहुन्छ?
लोकलै घिउ हुन्छ म्याम।
लोकल युज गर्नुहुन्छ।
हजुर लोकल दही घिउ टक्क। हजुर
अहिले सुन्तलाको सिजन छ, हजुरहरूको पुरा गार्डनमा सुन्तला पनि देखिरहेको छु कि मैले रटरम।
हजुर छ म्याम।
के छ यो बेच्न राख्नु भएको कि आउने भक्तजनहरूलाई खानालाई
होइन यो खाना खाने गेस्टलाई चाहिँ कम्प्लिमेन्ट्रीको रूपमा हामीले टिपेर दिन्छ म्याम।
दिने गर्नुभएको छ है?
हजुर
हजुरको यहाँ रेस्टुरेन्टमा आएर यो सुन्तलाको बोर्ड देखेर हामीलाई पनि धेरै खुसी लाग्यो। हजुरले गर्नुभएको बिजनेस एकदम सफलतापूर्वक अगाडि बढोस्, आगामी दिनहरूमा पनि आउँदाखेरि हजुरसँग भेटघाट भइरहोस् है त। धेरै धेरै धन्यवाद।
हस् धन्यवाद म्याम।
हस् हस्।